चलचित्र केटी हराएको सूचना आजदेखि देशभरका सिनेमा हलमा प्रदर्शनमा आएको छ। दिपेन्द्र चौगनको लेखक र निर्देशन रहेको यो चलचित्रले फरक संस्कृतिमा आधारित प्रेम कथा र त्यसले निम्ताउने सामाजिक चुनौतीलाई उजागर गरेको छ। चलचित्रको कथा मधेसी समुदायको एक केटी र पहाडी समुदायका केटाबीचको प्रेम सम्बन्धमा आधारित छ। सामाजिक सञ्जाल मार्फत जोडिएका यी दुई पात्रले फरक संस्कृतिमा आधारित समाजका विभिन्न चुनौती र उतार चढावटको सामना गर्नुपर्दा आउने परिस्थितिहरूलाई कथाले केन्द्रबिन्दु बनाएको छ। चलचित्रमा नाजिर हुसेनको मुख्य भूमिकासँग सृष्टि श्रेष्ठ, सञ्जय गुप्ता, रामनारायण ठाकुर, मदन ठाकुर, अर्जुन पोखरेल लगायतको अभिनय रहेको छ। अमित सेठ शाहको विशेष भूमिका समेत रहेको यस चलचित्रमा कलाकारहरूको उत्कृष्ट अभिनयले दर्शकको मन जित्ने विश्वास निर्माण टिमले लिएको छ। चलचित्रको छायाङ्कन अमर महर्जनले गरेका छन् भने सम्पादन निमेश श्रेष्ठको रहेको छ। द्वन्द्व निर्देशन शंकर महर्जनले गरेका छन्। चलचित्रको संगीत दिपेन्द्र गौचन, प्रवेश मल्लिक र करुण थापाले तयार पारेका छन्। केटी हराएको सूचना ट्राई सिटी पिक्चर्सको प्रस्तुति हो। चलचित्र ट्राई सिटी पिक्चर्सकै व्यापारमा निर्माण भएको हो। कार्यकारी निर्माता नमिक उद्दिनले यो चलचित्र निर्माणमा योगदान गरेका छन्। चलचित्रले प्रेम, सामाजिक अन्याय, सांस्कृतिक विभाजन र सहअस्तित्वको सन्देशलाई कलात्मक रूपमा समेटेको छ। यसले समाजमा जाति तथा सांस्कृतिक विभाजनले प्रेम सम्बन्धमा ल्याउन सक्ने चुनौतीलाई देखाउँदै सकारात्मक संवादको सुरुवात गर्ने अपेक्षा गरिएको छ।